माननीय माधव सापकोटा, त्यसपछि माननीय ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, पहिला त यो यसको नाम परिवर्तन भएको छ। अब अङ्ग्रेजीलाई नेपाली अनुवाद मात्रै गरिएको हो कि यसको अरू केही मूल स्पिरिटमै पनि केही फरक हो? हाम्रो कार्यसूचीमा परिवर्तितै नाम चढिसकेको हुनाले यो राष्ट्रिय सभाको सन्देशलाई प्रतिनिधि सभाले स्वीकारेको रूपमा लिने हो कि के हो, यसको बारेमा पहिला त अलिकति स्पष्ट हुन चाहन्छु। हुन त जवाफ अब यो राष्ट्रिय सभाको समितिले सर्वसहमतिले गरेको निर्णय हो, सरकारले या अरू कसैले गरेको होइन। यसको जवाफ कसले दिने हो, सम्भवतः मान्य मन्त्रीज्यू यसका बारेमा अपडेट हुनुहुन्छ भन्ने मेरो पहिलो बुझाइ छ। दोस्रो त अब कानुनहरूलाई समृद्ध तुल्याउनका निमित्त नै यसरी फुल हाउसमा र उपसमिति या समितिहरूमा जाने हो। यसका कैयन सीमाहरू हुन्छन् र ती सीमाहरूलाई भत्काएर समृद्ध बनाउने, पूर्ण तुल्याउने उद्देश्यका लागि नै हामी यो बहस गरिराखेका छौँ, यति ठुलो राज्यको धनराशि लगानी गरेर। र अर्को कुरा, अब निवर्तमान मन्त्रीजीले यसलाई पेश गर्नुभएको, मन्त्री फेरिनु भएको छ, यो स्वाभाविक कुरा हो, यो धेरै नयाँ कुरा होइन। तर एउटा के जवाफ आउन सक्छ भने यहाँ हामी म सम्बद्ध दलकै नेता अघिल्लो पटक मन्त्री हुनुहुन्थ्यो, हामीले प्रश्न उठाउँदै गर्दा तपाईँकै मन्त्रीले ल्याएको भन्ने जवाफ चाहिँ नआओस्। एउटा लामो राजनीतिक इतिहास बोकेको, आलोचनात्मक चेतमा ज्यादा विश्वास राख्ने परिपक्व सिनियर नेता नै सञ्चार मन्त्रीका रूपमा हुनुहुन्छ। सम्मान्यज्यू मार्फत म सुरुमै यी कुराहरूका बारेमा ध्यान आकर्षण गराउँदै, किनभने यही रोस्टमबाट र तलबाट पनि तिमीहरूले नै गरेको, तिमीहरूकै नेताहरू मन्त्री हुनुहुन्थ्यो भन्ने जस्तो आउँछ। किनभने सरकार भनेको या संस्थाका नेतृत्व गर्ने भनेको अविच्छिन्न उत्तराधिकारहरू हुन्। त्यसैले व्यक्ति को फेरिन्छ दोस्रो कुरा हो, त्यो संस्थागत कुरा र इन्स्टिट्युसनल कुरा भएको हुनाले मैले फरक प्रसङ्ग भए पनि कानुन निर्माणका प्रक्रियामा पछिल्लो चरण हाम्रो संसदमा चलिराखेका बहसहरूका बारेमा यति कुरा राख्न चाहेर विषयमा प्रवेश गर्न चाहन्छु। खास गरिकन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका माथि निगरानी राख्ने, जनतालाई चाहिँ ठिक कुराहरूका बारेमा सुसूचित गर्ने, सम्प्रेषण प्रसारण गर्ने क्षेत्र रहेको छ यो मिडिया क्षेत्र। त्यसैले यसलाई पूर्ण स्वतन्त्रता दिइनुपर्दछ। हाम्रो संविधानले नै त्यो भन्छ। हामी अझ खास गरिकन चेक ब्यालेन्सको सिद्धान्तलाई अवलम्बन गरेको संविधानमा विश्वास गरेका छौँ। यसो भएको हुनाले अब सीमा, कमजोरी, अराजकता सबैतिर छन्। सञ्चार जगतमा पनि केही अराजकताहरू होलान्, समस्याहरू होलान्, त्यसलाई लिएर आम रूपमा सबै सञ्चार कर्मीहरूलाई या सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्ने जस्तो जे गरिएको छ त्यसो गरिनु हुँदैन। र अमुक सञ्चार माध्यमहरूलाई चाहिँ झलझल्ती आँखा अगाडि राखेर कानुन निर्माण पनि गरिनु हुँदैन, त्यो वैज्ञानिक तरिका होइन। हामीले कानुन निर्माण गर्दा पनि पूर्ण स्वतन्त्र भएर बनाउनु पर्दछ र यसलाई कार्यान्वयनमा जाँदा नि स्वतन्त्र भएरै गर्नुपर्छ। धन्यवाद। लाल सलाम।
माननीय ठाकुर।